हिजो साँझसम्म हामी गर्वले छाती फुलाएर भनिरहेका थियौँ, यो नेपाली क्रिकेटको एउटा नयाँ युग हो। नेपाल ए टोलीले अमेरिका, स्कटल्याण्ड जस्ता टोलीलाई 4-0 को क्लिन स्वीप गरेर हाम्रो शिर उच्च पारेको थियो। तर आज मे 12 को घाम अस्ताउँदै नपाउँदा त्यही किर्तिपुरको मैदानमा एउटा यस्तो सन्नाटा छायो जसले हरेक नेपालीको मन रोएको रहेछ। जितको मुखैमा पुगेर 2 रनले हार्नुको पीडा कस्तो हुन्छ आज त्यो किर्तिपुरले भोग्यो र हामी सबैले महसुस गर्यौँ। सन्दीपको कमब्याक र आशाको किरण बलेको थियो त्यो बेला। खेलको सुरुवात स्कटल्याण्डले जब 114 रनको ओपनिङ साझेदारी गर्यो तब सबैलाई डर लागेको थियो, तर मैदानमा जब सन्दीप लामिछानेको जादु चल्यो तब फेरि आशा जाग्यो। 114 रनको त्यो साझेदारी तोड्दै सन्दीपले 4 महत्त्वपूर्ण विकेट लिएर स्कटल्याण्डको लय नै बिगारिदिए। करण केसी र नन्दन यादवले पनि साथ दिए र उनीहरूलाई 243 रनमा रोक्न सफल भए। त्यति बेला लाग्थ्यो आजको दिन हाम्रो हुनेछ। त्यसैको बीचमा वर्षाको बाधा अनि नयाँ चुनौतीहरू थपिँदै गए नेपाली टिमप्रति। तर प्रकृतिले पनि आज हाम्रो परीक्षा लियो। वर्षाका कारण खेल रोकियो र नेपालले 39 ओभरमा 221 रन बनाउनु पर्ने लक्ष्य प्राप्त गर्यो। DLS मेथडको माध्यमबाट प्रति ओभर करिब 5.66 को रन रेटमा खेल्नुपर्ने दबाव थियो नेपाली टिमप्रति। लक्ष्य कठिन भए पनि असम्भव थिएन, किनकि हामीसँग हाम्रा यङ टाइगर्सहरू थिए। त्यसैगरी मध्यम क्रमको सङ्घर्ष र फिनिसिङको कमजोरी भयो हाम्रो टिमबाट। ब्याटिङमा गुल्शन झाले 61 रन र दीपेन्द्र सिंह एरीले 55 रनको शानदार अर्धशतकीय पारी त खेले, जसले जितको धेरै नजिक पुर्याए पनि, तर समस्या त्यही देखियो जहाँ सधैँ देखिन्छ, फिनिसिङ। 39 ओभरमा 118 रन बनाउँदा पनि हामी किन 2 रनले हार्यौँ? अन्तिम ओभरमा जित्नको लागि मात्र 13 रन चाहिएको थियो। यो एउटा यस्तो स्कोर हो जुन आजको आधुनिक क्रिकेटमा सजिलै बन्नुपर्ने थियो, तर आज हाम्रो भाग्य र प्याट दुवैले साथ दिएन। आज मात्र होइन, हामीसँग यस्तो धेरैचोटि भएको छ र हुँदै गरेको छ। त्यसै गरी अब उठ्छ कप्तान र कप्तानको प्रदर्शनमाथि प्रश्न। हिजो ए टोलीले त्यही विपक्षीलाई घुँडा टेकाउन सक्छ भने आज सिनियर टोली किन चुक्यो? के हाम्रो कप्तानीमा कतै चुकेको हो वा दबाव झेल्ने क्षमतामा कमी छ? कप्तानको रणनीतिदेखि खेलाडीहरूको सर्ट छनौटसम्म आज सबै कुरा झुर्र जस्तो लाग्न थालेको छ। समर्थकहरू भन्छन् हामीहरूलाई हारमा दुःख छैन, तर जितको मुखमा पुगेर गरिने यस्तो गैर जिम्मेवार प्रदर्शनले चित्त दुख्छ। यो हारले हामीलाई निराश बनाएको छ, आक्रोशित बनाएको छ, तर याद राख्नुहोस् यो विश्वकप लिग 2 को सुरुवात मात्र हो। हामीले हाम्रो कमजोरीलाई स्वीकार्नुपर्छ र अगाडि बढ्नुपर्छ। हिजोको ए टोलीको शान र आजको सिनियर टोलीको यो हारबाट पाठ सिक्दै भोलिका खेलमा फेरि बलियो भएर फर्कनु पर्ने हुन्छ। तपाईँहरूलाई आजको खेलमा कुन कुराले सबैभन्दा बढी चित्त दुखेको छ? के साँच्चै कप्तानी परिवर्तन हुनुपर्छ? तल कमेन्टमा आफ्नो मनको कुरा चाहिँ पोख्नुहोला। हामीसँगै रहनुहोला। नेपाली क्रिकेटको हरेक उतार चढाउमा हामी साथ दिनेछौँ। यो भिडियो सेयर गरेर आफ्नो क्रिकेट प्रेम देखाउनुहोस्। त्यसै गरी नेपाली क्रिकेटलाई सधैँ समर्थन गर्नुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।